बिहान बिहानै कतै हतार हुन्छ उसलाई बाख्रातिर आउन। आमामा, यहाँ चाहिँ बाख्राले कुँडो खाँदैछ। म चाहिँ भर्खरै धन्दा भ्याएर कुँडो दिएको बाख्रालाई, अब चाहिँ धन्दा भ्यायो। एउटा फेरि जता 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 म जान्छ उतै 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 बाटो लाग्नुपर्छ। लौ के खोजेको, के खोजेको? मम्मी जता गयो उतै। बाख्रा देखेर डराउने नि होइन, केही देखेर डराउने नि होइन। हाई गर्दैछ फेरि। हे खुट्टामा हिलो हेर, खुट्टामा हिलो कहाँ लड्यो होला नि। अचम्मै छ भनेको अचम्मै। अनि अहिले चाहिँ दिन यस्तो भइरहेछ, पानी पर्ला जस्तो जस्तो भइरहेछ। यस्तो म चाहिँ बल्ल धन्दा भ्यायो। अब आऊ आऊ जाऊँ, बाख्रा कुँडो खाँदैछ, आऊ जाऊँ। फेरि चल्न थाल्यो, हिँड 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 जाऊँ। अब हामी त उता काम गर्न जानु परेन, यहाँ बसेर हुन्छ बाख्रा खोरमा। अब मम्मी चामल केलाउनु पर्छ, तिमी चाहिँ गुड म्यान भएर बस्छ है ल। फेरि उसले चुकुल पनि चलाउनु पर्ने। हिँड भनेको अब हिँड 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 ल हिँड हिँड हिँड। ऊ कसलाई धपाउनु छिटो ल, ढोका लगाइराख्ने ल, बाटो पल्टिन्छ। हो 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 हो, ढोका लाउने रे। ल ल भयो भइसक्यो, हिँड हिँड ल जाऊँ। भयो के, ढोका लागिसक्यो। अब कतापट्टि जाने हो थाहा छैन। त्यहाँ फेरि पानी ताल बनेर राखेको छ आँगनमा। यहाँ पानी खेल्नु मन लागेको होला, हेर्दै हेर्दै गएको छ पछाडि फर्केर। उसको आँखा ध्यान यतै छ, अनि के हुने। यो पानी पनि उसले ताल बनाएको हो। फेरि पाइप लगियो अरे, यता भएको पाइप यता लगेर। हेर त लुगा सबै फोहोर गरेर भर्खरै लगाइदिएको लुगा। ए आमा के गर्नु। अब फेरि त्यहाँ फुल उकाउँछ है। आऊ यता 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 आऊ सानो। उसलाई अब उकायो, लौ लौ लौ, फुल त उकाइ उकाइ मारिदियो नि। अब ए कति राम्रो सरेको थियो, उकाइ उकाइ मारिदियो। बाख्रा कुखुरा मान्छे। अब आमाले पाइया गर्छ तँलाई, आमाले पाइया गर्छ। छिटो जाम भित्र हिँड, अब हात खुट्टा धोएर भित्र जाने है। ल छिटो के, मम्मी चामल केलाउनु ढिलो भइसक्यो भन्छु झन्। कस्तो ब्रोइलर जस्तो लोकल कुखुराहरू पनि। ल हात खुट्टा धुने अनि जाने अब भित्र। फेरि पानीको भाँडा घोप्ट्यायो। लौ लौ लौ, कुखुरा खानु परेन। ल हात धुने। कति चकचकाउँछ यो केटा भन्छु म। अब फेरि धारामा झुन्डिन्छ अब फेरि। कति छिटो आएर न हगी भ्याएको त है यहाँ। हा हा हा, खालि पिँढीमा बस्छ अनि पिँढीभरि हगेर चामलको बोरामा नै हग्यो। अब चामल केलाउनु पर्यो। हा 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 हा।
किन हो कि कुखुराहरू यस्तो अचम्मले हिँड्छ? फेरि छिरोस् भित्र। चामल पनि केलायो, अझै बाँकी छ, भरे केलाउँछु। अब खाना पकाउने बेला पनि भयो, अब चाहिँ म खाना पकाउँछु। हिजो बेलुकाको तरकारी छ, मासु भएको बेला चाहिँ मलाई ढिँडो खानु मन लाग्छ क्या, त्यही भएर अब ढिँडो ओराल्छु अनि खान्छु। मैले चाहिँ अलिकति पिठो र पानी हालेर ढिँडो बान बसालिसकेँ। अब यो उम्लेपछि ओराल्ने हो। दाबिलो चाहिँ अलि सानो छ के, अलि ठुलो नै थियो, बाबुले अस्ति फोहोर गरिदिइसके, त्यही भएर त्यो चाहिँ फालिदियो। अनि यो चाहिँ मम्मीले बाँसको बनाउनु भएको सानो छ, अनि अलि अप्ठ्यारो हुन्छ क्या ढिँडो ओराल्नलाई, त्यही पनि ओरालेर खाइरहेछौँ। के भयो, मोबाइल बन्द भयो? खुसी हुँदै आएछ त अनि, उज्यालो अनुहार गर्दै हेर्न पाउँदा त को खुसी हुन्छ नि।
ढिँडो पनि पाक्यो, अब तरकारी चाहिँ हिजोकै छ, त्यही खाने हो। आज चाहिँ यस्तो मजाको घाम लागेछ नि, मैले चाहिँ खाना खाएर भाँडाकुँडा माझेर मकै सुकाइदिइसकेँ। अनि हाम्रो चाहिँ मकै सुकाउनु टन्नै छ क्या, अब सबै सुकाएर मात्रै बल्ल राख्छन्, छोडाएर त भ्यायो सबै। हामी चाहिँ अहिले छोडाउँछौँ कि बिउ मकै मात्रै राखेको छ अलिकति, यति मात्रै, अनि सबै छोडाएर भ्यायो। अब चाहिँ सुकाएर राख्न मात्रै बाँकी छ। अनि म चाहिँ भाँडा माझिसकेँ, अब लुगा धुनु छ। लुगा धुने आज 2 दिन भयो कि यता धारामा पानी आएको छैन, अनि अब यति लुगा धुनु छ। बाबु सुतेको बेला धोइहाल्नु पर्ने छ, उता धारामा लगेर धुनुपर्ने, उता धारामा धुनुपर्ने छ। यता धारामा पानी आएन, घाम लागेको बेला सुकाइदिइहाल्नु पऱ्यो कि। बाबुको लुगा त्यहाँ पनि रहेछ। मैले चाहिँ लुगा सुकाइसकेँ। कहाँ गएको त्यो कुना कुना सर्प आउँछ र स्नेक आउँछ। हेर्न आज कसरी हेरेको, किन टिप्नु भएको त अहिले अचार हाल्नलाई? हाँ, के त झाडीतिर नि झर्खा कि कुनातिर? अनि तिमी चाहिँ के हो पारा यस्तो? लो लो, अब फेरि बाख्राखोरतिर गएँ। ल आऊ मेरो, अब मेरो छोरो र म त अम्बा टिप्न जाने, अम्बा टिप्न जाने हो, अम्बा टिप्न जाने हो। सबै झरेर गयो। रोडतिर त कति पो कुहिया। आमा सानो कसरी चढ्नु हौ रुखमा? तिमी फेरि फ्वास्स फुत्केला है। यहाँ चढ्नु पर्यो, अन्त यहाँबाट टिप्नु पर्यो। यस्तो ठुलो ठुलो पाकेछ। मामा सानो कत्रो कत्रो बेलौती हो। ओहो हो हो हो, हेर कति बर्यामान बर्यामानको छ। मामा मैले चाहिँ यति टिपेँ बेलौती। भुइँतिर कति धेरै, ऊ रोडतिर कति धेरै कुहिएर गइरहेछ। यो कति ठुलो छ नि, यत्रो ठुलो छ के। छोरो यता हेर। ए खसी गयो। ए फापर त पुरै फुल्न थालेछ। कति राम्रो देखेको हौ फापर फुल्दा त। यो कोदो सँगसँगै छरेको, अन्त यो मासहरूसँगै छरेको हो यो फापर चाहिँ। यो फापर त छिट्टो पो फुल्दो रहेछ त, कति छिटो फुलिसक्यो। कोदोको बिउ नपुगेर हामीले चाहिँ लगाएको थिएन क्या अहिलेसम्म कहिले पनि। अस्ति पोहोरतिर नि छरेको थिएन, यसपालि चाहिँ फापर छरौँ न त कस्तो हुन्छ भनेर फापर छरेको। फुल्न त फुलेछ तर कस्तो हुन्छ। ए यतातिर पुरै फुलेछ। यो चाहिँ मास हो, तल तल चाहिँ कोदो छ। अन्त ऊ तल चाहिँ तिनीहरू चाहिँ अहिले पछि लसुनहरू लगाउने हो। अहिले चाहिँ 5 बज्यो, चाहिँ घाँस काट्न आएको। ए यतिर घाँस यस्तो भएको छ, खरबारी यस्तो भएको छ, के गर्नु र। यहाँ चाहिँ ब्याट थियो, अनि ब्याटमा बोडीहरू बिउकाउँदा बिउकाएको बेलामा बोडी लगाउनु भएको मम्मीले। उतापट्टि मासु हो के हो, यतापट्टि चाहिँ बोडी लगाउनु भएको रहेछ।
अन्त मैले यहाँ अस्ति नै सरखण्ड लगाएको थिएँ कि छिट्टै साउनमै लगाउँछु, साउनको पहिलो हप्तातिरै लगाउँछु भनेको। साउनमा त फेरि हामी त एकदम हतार हुन्छ नि त कोदोहरू रोप्नलाई, अनि त्यही भएर भ्याएन। कोदोहरू रोपिसकेपछि अस्ति रोपेको सरखण्ड, सरखण्ड नि यत्तिको भए रहेछ। म त सबै बाँदरले उकाइदियो होला भनेको, यत्तिको भए रहेछ सरखण्ड पनि। सरखण्डलाई त मुसा लाग्छ नि त बेसरी, त्यही भएर मम्मीले ए नलगाउनु भन्नुभएको थियो। मलाई चाहिँ एकदमै मनपर्छ क्या सरखण्ड, अनि त्यही भएर अलिकति लगाउँछु कस्तो हुँदो रहेछ भनेर यसपालि चाहिँ मैले सरखण्ड पनि लगाएको छु। धेरै लगाएको छैन, अलिकति हो। अन्त यो फापर फुलेको देख्दा चाहिँ यस्तो रमाइलो लागेछ, तर यो चाहिँ फल्नेवाला हो कि नफल्नेवाला हो, छिट्टै फुल्दो रहेछ क्या। तर फापर त यो कोदोहरू सँगसँगै छरेको हो, मास भर्खरै यत्तिको भएको छ। यिनीहरू चाहिँ मास हो, कोदोसँगै छरेको मास यतिको भएको छ, फापर चाहिँ फुलिसक्यो। कहाँ काट्नु होला हौ घाँस। त्यतिरको भ्यू चाहिँ यस्तो छ। 5 बज्यो नि त, अब अँध्यारो अँध्यारो हुन लाग्छ। आजभोलि त अलिक छिट्टै अँध्यारो हुन्छ नि त, त्यही भएर म चाहिँ अब छिटो छिटो घाँस काट्छु, अहिले रात पर्छ फेरि। यहीँ फापरबारीमै काटौँ क्या। यहाँबाट झन् यस्तो राम्रो देखेछ नि। यो फापर छरेको चाहिँ 15-20 दिन भएको छ भर्खर, तर यत्तिको फुल्दो रहेछ क्या, कति छिटो फुल्दो रहेछ हौ। बाक्लो नि हुन्छ, धेरै नि हुन्छ। टिप्दिनु, काल्न काल्न नि छ, माथि माथि काल्न भने। त्यसलाई मोबाइल देखाएर राख्नु न, त्यो झाडीमा सर्पहरू हुन्छ र। मोबाइल देखाएर राख्नु, मोबाइल। मेरो कानमा मच्छरले टोकेर यस्तो गरिसक्यो, यतापट्टि कानमा यतापट्टिको कानमा। बेलुका भएपछि कस्तो मच्छर आउँछ क्या यहाँतिर चाहिँ। अनि मैले चाहिँ घाँस काटिसकेँ, मेरो घाँसहरू चाहिँ यता छ, भारी पुगिसक्यो, अब भारी हाल्न मात्रै बाँकी छ। अघि आउँदा 5 बजे थियो, अहिले चाहिँ ठ्याक्क 5:30 भयो। रात पनि पर्न लाग्यो। अब चाहिँ म घाँसबारी हालेर जानुपर्ने हुन्छ, घरमा गएर फेरि थुनथान गर्नु पऱ्यो, पकाइ पकाइ गर्नु पऱ्यो नि त। अनि अब चाहिँ म घर जान्छु। आजको लागि यति नै साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।